पैदल हिँड्दै थिएँ, जुत्ता खिसकेको थियो। पूर्णबहादुरको सारङ्गी बनाउने टिमले मलाई फोन गरेर बोलायो। 15-16 वर्ष अगाडि एउटा ख्वाब हेरेर निस्केको केटा आज आएर एउटा यहाँ आइपुगेको छ, लिड क्यारेक्टर, टाइटल क्यारेक्टर राइट।
यो आइसला
कृपया उहाँले सिट छोडिदिनु होला। त कहाँ थिएँ म, अलिकति भावुक भइसकेको थिएँ। तपाईँहरूले खुसीको माहौल थप दिनुभयो।
कौन आता है रॉन्ग टीम में?
हाँ, वही आता है।
नहीं आना चाहिए था ना।
हाँ।
राम्रो भयो, राम्रो भयो। झन्डै आँसु निस्किनेवाला थियो मेरो, ट्र्याक चेन्ज भयो मेरो।
चल सेकंड टेक।
त म के भन्दै थिएँ भनेदेखि सेभेन सिक्स सिनेमाले मलाई, म अब पैदल हिँड्दै थिएँ, जुत्ता खिसकेको थियो। पूर्णबहादुरको सारङ्गी बनाउने टिमले मलाई फोन गरेर बोलायो। विनोद सरको स्पेसली फोन आयो, पहिलोचोटि उहाँको आवाज सुने। अब सेलिब्रिटी त हुनुहुन्न उहाँ, आवाज चिन्न नि गाह्रो भयो, कसैले प्र्याङ्क गरेको कि जस्तो पनि लागिरहेको थियो। तर उहाँ नै हुनुहुन्छ। बोलाइसकेपछि अनि तिनचोटि भेटेपछि मैले अच्छा विनोद पौडेल नै हुनुहुन्छ भनेर थाहा भयो। र सबभन्दा त्योभन्दा अगाडि उहाँले अभिमन्युको बारेमा भन्नुभयो, चित्तै बुझेँ मलाई, म यो गर्न सक्छु जस्तो फिल भएको थियो। मेरो अभिनयको भोक म यहाँसम्म पुर्याएको हो जस्तो पनि लाग्यो। आशीर्वाद।